साथीहरू, आज चाहिँ हामी लेसन 10 मा रहेका छौँ र च्याप्टर 10 मा रहेका छौँ र भन्ने हो भने यहाँ चाहिँ रहेको छ मुलगन खुइप। मुलगन खुइप भनेको चाहिँ सामान किन्नु अथवा सपिङ गर्नु है त। मुलगन भनेको सामान, खुइफादा भनेको चाहिँ किन्नु अथवा सपिङ गर्नु। खुइफादा, खुइफादा भनेको किन्नु है त। खुइफादा भनेको किन्नु। अनि त्यसपछि खुइफादा मात्रै नभएर अर्को पनि के छ, सादा। सादा भनेको पनि किन्नु है त। यो सबैको मिनिङ किन्नु लाग्छ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नु होला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो बिना टाइम वेस्ट मैले भिडियोलाई चाहिँ स्टार्ट गर्नेछु। पहिला राम्रोसँग हेर्नु होला अनि त्यसपछि प्रतिक्रिया पनि दिनु होला है त। सो फर्स्टमा चाहिँ मुलगन खुइप रहेको छ, मैले यसको बारेमा भनिसकेँ। च्याप्टर 10 को रहेको छ है त। मैले प्रत्येक च्याप्टरको चाहिँ मिनिङहरू ल्याएको छु र हामीलाई यो अवयहरू एकदमै इम्पोर्टेन्ट छन्, जुन इक्जाममा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। सो त्यो भएर चाहिँ मैले अवयलाई टार्गेट गरेको छु। हजुरले पहिला चाहिँ राम्रोसँग हेर्नु होला है त। सो फर्स्टमा ढिला नगरी अब अवय फर्स्टमा जाऊँ र अवय फर्स्टमा रहेको छ जुन चाहिँ के छ, साङथे भनेको अवस्था, ख्वाल्यान भनेको सम्बन्धित, अवि भनेको चाहिँ के त शब्द अर्थ है। अब यो के त अवस्था सम्बन्धित, अवस्था सम्बन्धित चाहिँ शब्द र अर्थहरू भनेको छ। अवि भन्ने बित्तिकै शब्द अर्थ अथवा शब्दको भण्डार भन्ने बुझिहालियो। र त्यसपछि फर्स्टमा चाहिँ खुदा, खुदा, खुदा भनेको चाहिँ ठुलो, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यो खरबुजा ठुलो छ। खुदा, खुदा भनेको चाहिँ ठुलो हुनु। छाक्ता, छाक्ता भनेको चाहिँ सानो हुनु है त। छाक्ता भनेको सानो हुनु, खुदा भनेको चाहिँ ठुलो हुनु। अनि त्यसपछि अर्को छ यहाँ सिङ सिङ हादा। सिङ सिङ हादा भनेको चाहिँ ताजा हुनु क्या हैन। यहाँ देख्न सक्नुहुन्छ यो स्याउ कस्तो ताजा छ। सिङ सिङ हादा भनेको चाहिँ ताजा हुनु। अनि त्यसपछि ठ्याक्कै यहाँ सिङ हादा, यसको सिङ हटेर सिङ हादा मात्रै आयो भने सडेको हुनु क्या, सडे गलेको हुनु हैन। अनि अर्को सडेको गलेको भनेको चाहिँ अर्को पनि हुन्छ है त। जस्तै सक्ता, सक्ता भन्यो भने नि सडेको गलेको हुनु है त। सक्ता, सक्ता भनेको पनि सडेको गलेको हुनु। र त्यसपछि अर्को छ मान्था। मान्था भनेको चाहिँ धेरै हुनु है त। मान्था भनेको धेरै हुनु, ज्यादै हुनु, नमु पनि बुझिन्छ यो, नमु अनि हल्सिन, हल्सिन, नमु, हल्सिन अनि मानी हैन, यिनीहरू चाहिँ ज्यादै अथवा धेरै भन्ने बुझिन्छ। र त्यसपछि छाक्ता, मैले यहाँ पढाउने बित्तिकै हजुरले नोट गरिहाल्नु होला है, नत्र बिर्सिन्छ। छक्ता, सरी, छक्ता भनेको चाहिँ के त थोरै हुनु है त। मानी धेरै, मान्था धेरै हुनु, छक्ता भनेको थोरै हुनु। अनि तपाईँलाई झुक्काउने मिनिङ के छ थाहा छ? तपाईँलाई झुक्काउने मिनिङ छाक्ता, छाक्ता भनेको चाहिँ होचो हुनु है त। छक्ता भनेको थोरै हुनु, छाक्ता भनेको चाहिँ होचो हुनु। छक्ता र छाक्तामा झुक्किन्छ है। छक्ता भनेको थोरै, छाक्ता भनेको धोचो, होचो, उचाइ अग्लो अथवा उचाइ होचो भनिन्छ नि, हो त्यस्तै ठ्याक्क होचो हुनु, छाक्ता होचो, छक्ता थोरै हुनु है त। मान्था भनेको धेरै हुनु। र त्यसपछि अर्को छ सादा। सादा भनेको चाहिँ सस्तो हुनु है। सादा भनेको सस्तो हुनु। अनि यसको फिसादा, फिसादा भनेको चाहिँ महँगो हुनु है। फिसादा भनेको चाहिँ महँगो हुनु। सादा भनेको सस्तो हुनु, फिसादा भनेको चाहिँ महँगो हुनु, यहीँ नै छ। र अर्को छ फिसादा, यहीँ रहेछ, मैले लेखिहालेँ, केही भएन। फिसादा भनेको चाहिँ महँगो हुनु है त। अब यहाँ यसको रेट हेर्न सक्नुहुन्छ, 5000 वन लेखेको छ, यसको चाहिँ 10,000 वन लेखेको छ है त। अनि यो महँगो छ। र त्यसपछि अर्को छ खाब्यप्ता। खाब्यप्ता भनेको यो मान्छेले यहाँ झोला लिइरहेको छ, एकदम हलुका तरिकाले लिएको छ। खाब्यप्ता भनेको चाहिँ हलुका हुनु है त। खाब्यप्ता भनेको हलुका हुनु। अनि मुकप्ता, यो मान्छेले उचाल्नै सकेको छैन, हेर्नु त रातो भएको छ है, उचाल्न सकेको छैन। यो मुगप्ता भनेको चाहिँ हेभी हुनु अथवा गरुङ्गो हुनु होइन, गरौँ हुनु। मुगप्ता भनेको चाहिँ गरुङ्गो हुनु है त। अनि यो खिल्दा, अब यो पेन्सिललाई हेर्नु त, खिल्दा भनेको यो पेन्सिल चाहिँ लामो छ होइन, लामो छ, त्यही भएर खिल्दा, लामो हुनु, खिल्दा है त, खिल्दा। अनि यो चाप्ता भनेको चाहिँ यो पेन्सिल, यसको तुलनामा यो पेन्सिल के छ, सानो छ होइन, त्यो भएर चाप्ता, चाप्ता भनेको चाहिँ सानो हुनु हैन। चाप्ता भनेको चाहिँ सानो हुनु है त। अब यहाँ केही मिनिङहरू छन्, यहाँ पनि हेरौँ। जस्तै ख्वाइल, ख्वाइल भनेको चाहिँ फलफुल है त। ख्वाइल भनेको फलफुल। सुबाक भनेको चाहिँ खरबुजा, सुबाक भनेको खरबुजा। ताल्की भनेको चाहिँ स्ट्रबेरी, ताल्की भनेको स्ट्रबेरी। अनि ओरेन्जी भनेको चाहिँ सुन्तला है त। ओरेन्जी भनेको सुन्तला। अनि अब यहाँ खिउल हुन्छ एउटा ओरेन्जी जस्तै, खिउल भनेको चाहिँ मौसम, मौसम भन्ने थाहा छ नि हजुरहरूलाई हो। खिउल भन्यो भने चाहिँ मौसम, ओरेन्जी भन्यो भने चाहिँ सुन्तला है त। र अब त्यसपछि अर्को छ साङ्जा। साङ्जा भनेको चाहिँ बाकस है त। साङ्जा भनेको बक्स अथवा बाकस। छाल भनेको राम्रो राम्ररी, छाल भनेको राम्रो राम्ररी। ओन भनेको चाहिँ कोरियन मुद्रा हैन, कोरियाको करेन्सी। ओन भनेको चाहिँ कोरियाको मुद्रा है त। यहाँ ख्वाइल फलफुल, सुबा खरबुजा, ताल्गे स्ट्रबेरी, ओरेन्जी सुन्तला, साङ्जा भनेको बाकस, छाल भनेको राम्ररी अनि ओन भनेको चाहिँ कोरियन मुद्रा है। अब हामी अहुई टूमा जाउँ र अहुई टूमा छ वाफ्य मित। वाफ्य भनेको के त? मुद्रा, मित भनेको र तथा, मुलफुम भनेको सामान, खुमे भनेको किन्ने, ख्वाल्यान अहुई भनेको सम्बन्धित शब्द अर्थ। मुद्रा र अथवा मुद्रा तथा सामान किन्ने सम्बन्धित अहुईहरू है त, शब्दहरू। अब यहाँ तलपट्टि बुझौँ। जस्तै छिफ्य, छिफ्य भनेको चाहिँ नोट हैन, ब्याङ्कको नोटहरू, कागजी नोटहरू। अब यहाँ चाहिँ यो सबै नोटहरूको यहाँ चाहिँ चित्र दिएको छ। अब यहाँ थोन पैसा, पैसाबाट छिफ्य भनेको नोट। अनि यहाँ थोङजन, थोङजन भनेको चाहिँ सिक्का है त। थोङजन भनेको सिक्का। अब यहाँ सिक्काहरू देख्न सक्नुहुन्छ। अनि त्यसपछि यतापट्टि दिएको छ जस्तै 100 भन्नु पर्यो भने हामीले फेक, 100 भन्नु पर्यो भने फेक हैन। अनि 1000 भन्नु पर्यो भने छन, अनि 10,000 भन्नु पर्यो भने मान। फेक छन मान, फेक भनेको 100, छन भनेको 1000 अनि मान भनेको 10,000 है त। र त्यसपछि अर्को छ ह्याङ्गुम। ह्याङ्गुम भनेको चाहिँ नगद है त। ह्याङ्गुम भनेको नगद, क्यास। सिन्योङ खादु भनेको चाहिँ क्रेडिट कार्ड, सिन्योङ खादु क्रेडिट कार्ड। अनि यो सामफुमग्वान भनेको चाहिँ यो के त उपहारको कुपन है त, गिफ्ट सर्टिफिकेट अथवा उपहारको कुपनलाई चाहिँ यहाँ सामफुमग्वान, साङफुमग्वान भनेको चाहिँ उपहारको गिफ्ट अथवा उपहार टिकट हैन। र त्यसपछि अर्को छ खाप्स खाग्याक भनेको चाहिँ मूल्य भइहाल्यो। खाप्स खाग्याक यहाँ मूल्य देख्न सक्नुहुन्छ। खाप्स खाग्याक भनेको मूल्य। खाप्सुल काक्ता यो चाहिँ मूल्य घटाउनु है त। अब यहाँ देख्न सक्नुहुन्छ 55,000 ओनबाट 50,000 ओन भएको छ हैन, मूल्य घटाएको छ। खाप्सुल काक्ता मूल्य घटाउनु। ख्यसनादा भनेको चाहिँ हिसाब गर्नु है त। यहाँ अब काउन्टरबाट हिसाब गरिरहेको छ। खेसनादा भनेको चाहिँ हिसाब गर्नु। अनि त्यसपछि नथा, नथा भनेको चाहिँ भित्र राख्नु है त। नथा भनेको भित्र राख्नु। र तपाईँलाई यस्तै गरी नोथा आयो भने चाहिँ फेरि के त माथि राख्नु है त। नोथा भनेको माथि राख्नु, नथा भनेको चाहिँ भित्र राख्नु, त्यही कुरालाई भित्र राख्नु। अब यो कुरा यहाँ माथि छ नि, यो राइट यो माथि छ, तर यसलाई चाहिँ भित्र हाल्न लागेको छ नि त समातेर। तर नोथा भन्यो भने चाहिँ माथि राख्नु है त। नथा भित्र राख्नु, नोथा माथि राख्नु है, फरक छ यसको। र त्यसपछि फोजाङादा र सादा भनेको चाहिँ प्याकिङ गर्नु है त। फोजाङादा भनेको पनि प्याकिङ गर्नु अनि सादा भनेको पनि सस्तो हुनु, प्याकिङ गर्नु। र त्यसपछि फाक्कुदा ख्योवानादा, फाक्कुदा ख्योवानादा भनेको चाहिँ सामानले सामान साट्नु है त। एक्सचेन्ज त गर्नु तर सामानले सामान एक्सचेन्ज गर्नु है, हजुरले त्यसरी बुझ्नु होला। फाक्कुदा ख्योवानादा भनेको चाहिँ सामानले सामान चाहिँ एक्सचेन्ज गर्नु है त, साट्नु। अनि त्यसपछि अर्को छ वानबुरादा। वानबुरादा भनेको चाहिँ सामान फिर्ता गर्नु र पैसा लिनु हैन। हजुरको चाहिँ सामान फिर्ता गरेर पैसा लिनु, रिफन्ड है त। यो वानबुरादा भनेको चाहिँ पैसा फिर्ता गर्नु है, पैसा चाहिँ फिर्ता गर्नु, सामान लिनु। र त्यसपछि फाजी, फाजी भनेको चाहिँ पाइन्ट, फाजी भनेको पाइन्ट। थुल्दा, थुल्दा भनेको चाहिँ उचाल्नु, पैसा लाग्नु, बिमा दर्ता गर्नु हैन, उठाउनु, धेरै अर्थ लाग्छ यसको थुल्दाको। अनि अजिरप्ता भनेको चाहिँ रिगटा लाग्नु, अजिरप्ता भनेको रिगटा लाग्नु। हाम्के, हाम्के भनेको चाहिँ सँगै। अनि खाछी, खाछी भनेको पनि सँगै है त। हाम्के भनेको पनि सँगै अनि खाछी भनेको पनि सँगै। अनि सिनवाल, सिनवाल भनेको चाहिँ जुत्ता है त। सिनवाल भनेको जुत्ता, यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ सिनवाल भनेको चाहिँ जुत्ता है। अनि त्यसपछि थात्ता, थात्ता भनेको चाहिँ बन्द गर्नु, थात्ता भनेको बन्द गर्नु है त। थात्ता भनेको चाहिँ बन्द गर्नु। अनि यल्दा भनेको चाहिँ खोल्नु है त। विशेष गरी झ्याल ढोका हो है यो, झ्याल ढोका बन्द गर्नु अनि खोल्नु। यल्दा भनेको झ्याल ढोका खोल्नु अनि थात्ता भनेको चाहिँ झ्याल ढोका बन्द गर्नु है त। हजुरले त्यति बुझ्नु होला। सो आशा छ साथीहरू हजुरलाई चाहिँ यो एकदमै मेन मेन जुन अहुईहरू रहेका छन् र मैले यो अहुईहरूको बारेमा पनि भिडियो बनाइरहेको छु र अहिले लगातार म कन्टिन्युसली आइरहेको छु। हजुरले हेर्नुभएको छैन भने पहिलाको भिडियो पनि चेकआउट गर्न सक्नुहुनेछ। सो आशा छ हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने र हजुरले साँच्चीकै केही कुरा बुझ्नुभयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र फर्दरमा हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला है त। र मसँग पर्सनली जोडिएर कुराकानी गर्न चाहनुहुन्छ, तपाईँको कुनै त्यस्तो क्वारीहरू छ भने कमेन्ट पनि गर्नुहोला र लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु, हजुरले त्यहाँबाट मसँग पर्सनल्ली जोडिन पनि सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।